तिमी जुन दिन वास्तविक तिमी बन्यौ, मैले त्यही दिनबाट तिमीसँग प्रेम गर्न थालेँ। अनि हेर न, म जुन दिन वास्तविक म बन्न खोजेँ त्यही दिनबाट तिमीले छुट्टिने निधो गर्यौ। कस्तो संयोग मिलेको। मैले तिमी गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ। मैले तिमी गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ। कस्तो संयोग मिलेको तिमी गएपछि, कस्तो संयोग मिलेको तिमी गएपछि मेरो मानसिक सन्तुलन बिग्रिन थालेको। केही नगुमाएसम्म त्यसको महत्त्व पनि कहाँ थाहा हुन्छ र। केही गल्ती त पक्कै भएको हुनपर्छ, केही गल्ती त पक्कै भएको हुनपर्छ, या मेरो प्रेममै खोट हुनपर्छ, नत्र प्रेम गरेर थाक्ने मान्छे त होइनौ तिमी। तिमीलाई फेरि फर्केर पुरानो बाटो हेरौँ जस्तो लाग्दैन र? म आज पनि त्यही ठाउँमा प्रेमको गति अनि समयको वेगलाई रोकिरहेछु, जहाँ तिमी मबाट हरायौ कसै गरी, जहाँ तिमी मबाट हरायौ कसै गरी। सायद मेरो प्रतीक्षामै खोट हुनपर्छ, नत्र नआई बस्ने मान्छे त होइनौ तिमी। कसरी भुलाऊ म विपनीहरू, जहाँ यही संसार सानो अनि मेरो संसारभित्र तिमी मात्रै अटाएकी थियौ। आज यो बन्द एउटा कोठा पनि यति ठुलो भएको छ, सायद यो ठुलो अन्धकारमय संसारमा एउटा प्रेममा विक्षिप्त जिउँदो लास मृत्यु कुरिरहेछ। तिम्रो प्रगतिको कामना गरेर यो मनको बह अनि मेरो स्मृतिको चोटले तिमीलाई दुखाओस् पनि कसरी। यहाँ औँलामा काँडा भिज्दा काँडा दुख्दैन, दुख्ने औँला हो। यदि यो जीवन अन्तरालमा फेरि मेरो याद आयो भने निर्धक्क आउने तिमी। यदि यो जीवन अन्तरालमा मेरो याद आयो भने निर्धक्क आउनु तिमी। एक कदम तिमी अघि बढाउनु, दुई कदम म अघि बढाउँला, फेरि पहिला जस्तै सुरु गरौँला नि हुन र। वास्तविकतामा नसही म काल्पनिक तिमीलाई वास्तविक प्रेम गरिरहँला।